नमस्कार मित्रहरू, समझदार मानिसहरू जसलाई बुद्धिमान भनिन्छ उनीहरूले विषलाई पनि औषधि बनाएर प्रयोग गर्छन् र निरन्तर आफूलाई माथि उठाउँछन्। असमझदार मानिसहरू जसलाई मूर्ख भनिन्छन् उनीहरूले चाहिँ औषधिलाई पनि विष बनाएर प्रयोग गर्छन् र आफूलाई निरन्तर तल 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 झार्दै लगेर जान्छन्। जस्तो सर्पको विष जसलाई भेनम भनिन्छ, अब त्यही भेनमबाट एन्टिभेनम नामक औषधिहरू अन्य औषधिहरू बनाउँछन्। यो बुद्धिमान मानिसहरूले कहीँ न कहीँ सोचे, जुक्ति लाए, खोजे अनि उनीहरूले विषलाई औषधिमा रूपान्तरण गरे। कैयौँको जीवन बचेको छ, मानिसहरूले पैसा कमाएको छन्। त्यस कारणले उनीहरूले विषलाई पनि औषधि बनाएर बेचे। अब अर्को थरीका मानिसहरू असमझदार मूर्ख मानिसहरूले चाहिँ औषधिहरू जो बजारमा पाइन्छ अनेकौँ ट्याब्लेटहरू नसाको रूपमा सेवन गरेर आफ्नो जीवनलाई सर्वनाश गरेका छन्। त्यस कारणले हामी सबले ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भने हाम्रो जीवनमा समझदारीको, अन्डरस्ट्यान्डिङको बहुतै ठुलो मूल्य छ। जो मानिस समझदार बन्छ त त्यो मान्छे निरन्तर विकासको यात्रामा अगाडि बढ्छ। अब समझदारी भनेको के हो? धेरै गाह्रो कुरै छैन। मान्छे पढे लेखेको हुँदैमा समझदार हुन्छन् भन्ने रहेन रहेछ, किनकि कैयौँ पढे लेखेका मानिसहरू कैयौँ किसिमको नसामा डुबिरहेका छन्, कैयौँ किसिमको अहङ्कारमा डुबिरहेका छन्। त्यस कारणले समझदारी भनेको के हो भन्दा समझदारी भनेको कुन कुरोले मलाई माथि उठाउँछ, कुन कुरोले मलाई तल गिराउँछ, यति कुरा जसले थाहा पाउँछ त्यो मान्छे समझदार हो। मानिलिउँ मैले कोहीसँग लडाइँ झगडा गरेँ, आफ्नो शरीरलाई हानि हुने चिजहरू खाएँ भने यसले मलाई फाइदा गर्छ त? यसले मलाई माथि उठाउँछ? माथि उठाउँदैन। त्यसो भएपछि मैले योबाट बच्नुपर्छ। अब यो कुराले मलाई फाइदा गर्छ, यसले माथि उठाउँछ, यो कुरा थाहा भएपछि फेरि गर्नु पर्यो। त यतिको समझदारी जसको विकास हुन्छ उसले जीवनमा सदा पाइला पाइलामा अगाडि बढी नै हाल्छ। हाम्रो समझदारीको टेस्ट त हरेक मिनटमा, हरेक घन्टामा, हरेक दिन भइ नै रहेको छ। घरमा आसपासमा सानसानो घटनाहरू घटिरहन्छ। कहिलेकाहीँ दालमा नुन लाग्दैन, मान्छे रिसाइहाल्छ। अब दालमा नुन नलाग्दैमा रिसाइहाल्ने कि होइन, कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ, चलिहाल्छ, ठिकै छ भन्ने हो। कसैलाई पर्ख्यो पर्ख्यो आउँदैन अथवा कसैले गाडीले छोडेर जान्छ। अब त्यस्तो बेलामा रिसाउँदा फाइदा हुन्छ कि कहिलेकाहीँ यस्तो भइहाल्छ भनेर आफूले आफूलाई सम्झाउँदा फाइदा हुन्छ। कसो गर्दा फाइदा हुन्छ? यो कुरालाई ख्याल गरेर जसले पाइला पाइलामा समझदारी विकास गर्छ त त्यो मान्छे निरन्तर अगाडि बढ्छ। भगवान बुद्धले समझदारीलाई गहिरो सम्मान दिनुभएको छ। आफ्नो सूत्रमा प्रज्ञाको कुरा गर्नुहुन्छ। समझदार मान्छेले मात्रै मेरो सत्सङ्गमा सहभागी भएर कुरा सुन्न सक्छ, बुझ्न सक्छ। सत्सङ्गमा जोडिने मान्छे समझदार हुन्छ, ध्यान गर्ने मान्छे समझदार हुन्छ भनेर बुद्धले सधैँ भन्नुहुन्थ्यो। त्यस कारणले हामी समझदार बनौँ, म समझदार छु कि छुइनँ भनेर स्वयंलाई निरीक्षण गर्दै अगाडि बढौँ। यति गर्न सक्यो भने निरन्तर हाम्रो विकास हुन्छ र हामी अगाडि बढ्छौँ। Thank you very much. भवतु सर्वमङ्गलम।